यहाँ युवा जागे देशमा के हुँदैन भन्ने चाहिँ ज्वलन्त उदाहरण यहाँ तपाईँ देख्न सक्नुहुन्छ। युवाहरू बिहानैदेखि एकदम जोडतोडका साथले चाहिँ सरसफाइ अभियानमा लागिसक्नु भएको छ। लगभग माथि पाँचौँ तलाबाट चाहिँ क्लियर गरेर अहिले हामी यो तेस्रो तलामा आइपुगेको छौँ। यो तेस्रो तला हो, यो देख्दै गर्नु काम गर्दै गरेको तला तेस्रो हो भने अब तपाईँ अब यहाँ मुनि यो दोस्रो तला हो, योभन्दा मुनि अर्को तला पनि छ। यतिखेर चाहिँ हामी यो हर्क साम्पाङ रेभोल्युसन टिम काठमाडौँको टोली यो हिजोबाट नै, हिजो बिहानदेखि नै हामी यो कालीमाटीको प्रहरी चौकी ध्वस्त भएको थियो। यहाँनिर आएर चाहिँ हामीले सरसफाइ लगायत अब सम्पूर्ण यो चाहिँ अब नयाँ पहिलाको रूप जस्तो थियो त्यस्तै निकाल्ने हाम्रो चाहिँ अब जिम्मामा परेको हुनाले यहाँनिर रेभोल्युसन टिमका साथीहरू सम्पूर्ण काममा चाहिँ व्यस्त अस्तव्यस्त, पानी झरी हुरी नभनिकन काममा लागिरहनु भएको तपाईँहरू यथार्थ देख्न सक्नुहुन्छ। त्यसै गरी तपाईँहरूलाई म अर्को पनि जानकारी गराउँ। यो पल्लो बिल्डिङ, यो देख्दै गर्नुभएको बिल्डिङ, यो हिजो हाम्रो रेभोल्युसनको टिमले त्यहाँ भएका सम्पूर्ण सरसामानहरू चाहिँ बाहिर निकाल्ने काम लगायत सफाई धुने पखाल्ने काम सम्पूर्ण सिद्ध्याएर आज हामी यो बिल्डिङमा गर्दैछौँ। अहिले यतिखेर माथि झाडु पोछाको काम हुँदैछ माथि बिल्डिङमा, तपाईँ देख्न सक्नुहुन्छ। यहाँनिर यसरी चाहिँ अहिले यहाँ भएको फोहोरहरू हामीले चाहिँ बाहिर कलेक्सन गर्ने काम धमाधम गर्दैछौँ। यहाँ तपाईँ पर देख्दै हुनुहुन्छ यो हिजोको चाहिँ फोहोरहरूको चाङहरू यहाँ अहिले अब यसरी चाहिँ धमाधम अहिले पनि निकाल्ने क्रम जारी छ। यहाँ सामानहरू हेर्नुहोस्, लठीपत्र, गाडीहरू, मोटरसाइकलहरू सम्पूर्ण डढेर तहस नहस छ। म तपाईँलाई यहाँको सम्पूर्ण विस्तृत जानकारी गराउने कोसिस गर्दैछु। म आइहालेँ। यहाँ माथि अहिले धमाधम यो सरसफाइको काम हुँदैछ। यो सरसफाइ पश्चात सम्पूर्ण रङ रोगनहरू सम्पूर्ण चाहिँ हाम्रो भोलिन्टियर टिम हर्क साम्पाङ रेभोल्युसन टिमले नै यो गर्ने भन्ने चाहिँ कुरा छ। यहाँ हेर्नुहोस्, हिजो यो जेल, यो मान्छे राख्ने जेल एकदम धेरै मैलो थियो, एकदम धेरै गन्ध थियो। यो गन्ध दुर्गन्धको कति पनि प्रवाह नगरिकन सम्पूर्ण क्लियर गर्ने काम भइसकेको छ। यो यहाँ कालीमाटी भित्रको चाहिँ मान्छे थुन्ने जेल यहाँ तपाईँ देख्न सक्नुहुन्छ, एकदम राम्रो सफा गरिसकेका छौँ अहिले। हेर्नुहोस्, धेरै गन्ध थियो, दुर्गन्ध थियो। सायद जेलमा सम्पूर्ण मान्छे एकै ठाउँ यसरी कोचेर हो या के गरेर हो, यो अहिले एकदम राम्रो क्लियर भइसकेको छ। यहाँ माथिबाट चाहिँ पानीले चाहिँ धुने काम धमाधम भइरहेको छ, त देख्दै हुनुहुन्छ तपाईँ। जय श्रमदान। ल ल हेर्नुहोस्, यति राम्रो यति सुन्दर भइसक्यो यो कोठा। ल हेर्नुहोस्, यहाँ हिजो चाहिँ अब चाहिँ फोहोरको डङ्गुर थियो, आज एकदम हाम्रो रेभोल्युसन टिमले चाहिँ सरसफाइ गर्ने अभियान बिहानैदेखि जारी राखेको छ। अब यहाँनिर हेर्नुहोस् यति जय श्रमदान। ल हेर्नुहोस्, यहाँ एकदम हिजो चाहिँ कचडा फोहोर मैला कति थियो कति थियो, अहिले हेर्नुहोस् कति सफा एकदम उज्यालो बनाइसक्नु भएको छ। सकेका छौँ, सक्नु भएको छ न सकेका छौँ। म आफू पनि अब यस रेभोल्युसन टिमको चाहिँ अब सदस्य नै हुँ, मैले आफूले पनि काम गर्दैछु। तर तपाईँहरूलाई जानकारीको लागि पनि अब यहाँनिर एउटा सानो भिडियो तयारी गर्नै पर्ने भएको हुनाले यो भिडियोको लागि मात्रै हो। धन्यवाद। ल यहाँ तपाईँ देख्न सक्नुहुन्छ, अब जे गर्छ युवाहरूले गर्छ, जे गर्छ हर्क साम्पाङ रेभोल्युसन टिमले नै गर्छ भन्ने त तपाईँहरूलाई चाहिँ योभन्दा धेरै उदाहरण के पेस गरौँ। यहाँ तपाईँ देख्दै हुनुहुन्छ, यहाँ हेर्नुहोस् अब गाडी मोटरसाइकलको सब चाङ लागेको छ, डढेर खरानी भएको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ कति बाइक पक्राउ परेर चाहिँ आएको बाइकहरू हो भने कति अब यहाँ चाहिँ अब कर्मचारीहरूको नेपाल प्रहरीहरूको मोटरसाइकलहरू थियो। यो सबै अहिले हटाउने पन्साउने काम हाम्रो चाहिँ हर्क साम्पाङ रेभोल्युसन टिमका युवाहरूले चाहिँ अब यो काम धमाधम गर्दै गरेर तपाईँहरू देख्दै हुनुहुन्छ। यहाँ एकदम यो हिजो बिहानदेखि थालेको यो काम अब हिजो दिनभरि 7 बजीसम्म गरियो र आज पनि बिहानैदेखि यो काम सुचारू छ। यो अहिले अब यो चाहिँ हेर्नुहोस् अवस्था, बिल्डिङको अवस्था यस्तो छ। यो बिल्डिङहरू सब मर्मत गर्नुपर्ने, रङ रोगन गर्नुपर्ने सम्पूर्ण जिम्मा नै यो हाम्रो रेभोल्युसन टिमलाई परेको हुनाले हामी तन मन धन लगाएर चाहिँ हामी काम गर्दैछौँ। अब बोलेर भन्दा पनि गरेर देखाउनु पर्ने चाहिँ दिन अवस्था आइसकेको हुनाले अब जसले चाहिँ अब धेरै ठुल्ठुलो राम्रा राम्रा कुराहरू गरेर चाहिँ बोलेर चाहिँ अब यहाँ चाहिँ भत्ता पचाएर आएका छन्, दिन कटाइराखेका छन्, तर त्यो त्यसरी हुँदैन। अब सम्पूर्ण चाहिँ अब हामी युवा लगायत के वृद्ध सम्पूर्ण सकेकोले चाहिँ केही न केही काम गर्नै पर्छ भन्ने चाहिँ अब यो नीति लागू गर्नका लागि पनि उदाहरणस्वरूप यहाँनिर चाहिँ यतिखेर तपाईँ देख्दै हुनुहुन्छ यो कालिमाटी प्रहरी चौकीमा चाहिँ क्षत विक्षत भएको ध्वस्त भएका चाहिँ मोटरसाइकल गाडीहरू चाहिँ सफाइ गर्दै यो चौकीलाई चाहिँ सरसफाइ गरेर पहिलाको पुरानै अवस्थामा ल्याउने भन्ने चाहिँ युवाहरूको अठोटका साथ हर्क साम्पाङ रेभोल्युसन टिमले चाहिँ सम्पूर्ण जिम्मा लिएर यो सरसफाइ अभियान चलाइराखेको तपाईँ देख्दै हुनुहुन्छ। ल के कमजोर आयो आयो।
ल जय श्रमदान। अब यो चाहिँ यहाँ हेर्नुहोस्, यो फोहोरहरू सब बाहिर फ्याँक्ने काम भइरहेछ धमाधम हाम्रो रेभोल्युसन टिमको तर्फबाट। यहाँनिर चाहिँ बिहानैदेखि युवाहरू, बिहानै होइन हिजो पनि बिहानदेखि बेलुका 7 बजेसम्म र आज पनि बिहानैदेखि चाहिँ एकदम पेतोडका साथ कामहरू गरिराख्नु भएको छ। यहाँनिर के घाम के पानी के हावाहुरी केही नभनिकन एकदम खटेर डटेर। अब यदि विकास गर्नु नै छ भने अहिलेका चाहिँ अब मन्त्रीहरूले नेताहरूले पनि यो पाठ सिक्नै पर्छ, जो कि हर्क पथ पछ्याउनै पर्छ। यदि हर्क पथ यो देशमा आयो भने स्वाभाविक रूपमा चाहिँ देश एकदम चाँडै बनिनेछ, उन्नति प्रगतिको बाटोमा जानेछ भन्ने चाहिँ ज्वलन्त उदाहरण यहाँ तपाईँ देख्दै हुनुहुन्छ। यहाँ फोहोरहरू सफा गर्ने यो बिल्डिङ हिजो कम्प्लिट भयो, अब आज चाहिँ यो बिल्डिङ गर्दैछौँ हामी। क्लिनिङ हुँदैछ, माथिका सरसामानहरू सम्पूर्ण चाहिँ यो घरभन्दा बाहिर लगिसकेर माथि 5 तला माथिबाट चाहिँ यसरी चाहिँ यो लेदो सहितको चाहिँ फोहोरहरू सम्पूर्ण चाहिँ अब अन्तिम सफाइ हुँदैछ यो कालिमाटी प्रहरी चौकी। यहाँ तपाईँ देख्न सक्नुहुन्छ हर्क साम्पाङ रेभोल्युसन टिम काठमाडौँको चाहिँ उपस्थितिमा यो हिजोदेखि, हिजो बिहानदेखि, हिजो दिनभरि नै गरियो र आज पनि अब बिहानदेखि गरेको, अहिले चाहिँ दिनको 3 बजिसक्यो। 3 बजे लगभग अब अन्तिम अन्तिम चरणमा यो फाइनल क्लिनिङको कामहरू भइरहेको छ। तपाईँ एकदम प्रत्यक्ष देख्न सक्नुहुन्छ। फेसबुकमा स्ट्याटस अनेक लेखेर काम नगरेर भन्दा एक दिन आएर यहाँ खटेर देखाइदिनुहोस्, एक दिन श्रमदान गरेर देखाइदिनुहोस्, तब मात्रै बन्छ देश भन्ने ज्वलन्त उदाहरण यही हो। यो पथ हर्क पथको उदाहरण भन्दा, हर्क पथको विचारभन्दा अरू केहीले विकास हुन सक्दैन देश भन्ने चाहिँ तपाईँ प्रत्यक्ष देख्न सक्नुहुन्छ। यहाँनिर के वकिल, के पत्रकार, के मजदुर, के व्यवसायी, व्यापारी सम्पूर्णको उपस्थिति रहेको छ। यहाँ हेर्नुहोस्, श्रमदान, रियल श्रमदान, सत्य तथ्य श्रमदान यो हो।
उताबाट पानी हान्नु भयो भने साथी, ओ साथी, पानी यताबाट हान्नु भयो सब क्लियर हुँदै जाने।
हजुर।